छोड्छौँ हामी राम लिएर जाँदैछौँ। सत्य कर्म गरियो भने नाम लिएर जाँदैछौँ। सत्य कर्म गरियो भने नाम लिएर जाँदैछौँ। मसान घाट जान्छौँ हामी पाप लिएर जाँदैछौँ। मसान घाट जान्छौँ हामी पाप लिएर जाँदैछौँ। दुनियाँले सराप्दैछन्, श्राप लिएर जाँदैछौँ। के लिएर आयौँ हामी, के लिएर जाँदैछौँ? नाङ्गो शरीर आयौँ हामी, नाङ्गो शरीर जाँदैछौँ। दाम जति छोड्छौँ हामी राम लिएर जाँदैछौँ। सत्य कर्म गरियो भने नाम लिएर जाँदैछौँ। धेरै धेरै धन्यवाद। अब हाम्रा आदरणीय अध्यक्षज्यू भन्दा अगाडि म यसो एक मिनट समय दिन्छु। हाम्रा आदरणीय दाजु नै भने है मैले, श्री नरबहादुर मोक्तानज्यूलाई हजुरलाई कस्तो अनुभव र अनुभूति भयो त्यस विषयमा, र यो किन अनिवार्य छ ज्येष्ठ नागरिकहरूलाई यो सम्मान गर्नुको पछाडि होइन के यसको चाहिँ उद्देश्य छ, यसका बारेमा दुई शब्द बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यहीँबाट
अब आज यो सम्मान कार्यक्रमका अध्यक्षज्यू र सम्मान पाउनुहुने हाम्रो आमा र अन्य वृद्ध
को के भन्दै हुनुहुन्थ्यो तपाईँले सुन्नु भएन?
दाजुभाइ साथीहरू र दिदीबहिनीहरू, यो अब सम्मान भनेको अब हामी त्यहाँसम्म पुग्छ कि पुग्दैन त्यो त थाहा छैन, तर पनि अर्काको हेर्दाखेरि अब आफूलाई पनि पुग्नु पुग्नु मन त लाग्छ होइन, त्यो यो सही कुरा हो। र त्यसले गर्दाखेरि यो हाम्रो जो संस्थाले जो अहिले चालेको छ, अब हुन त त्यहाँ म पुगेकै छुइनँ, त्यो संस्थाभित्र म पुगेकै छुइनँ, अब त्यहाँ कोहीसँग अब चिनाजाना पनि छैन। यो पहिलो कार्यक्रम यहाँ सम्मान कार्यक्रममा आज हामी भेट भएका छौँ र त्यसले गर्दाखेरि यो अति राम्रो कुराहरू हो। यस्तो वृद्धहरूलाई अब हामी अब मै त हिँड्नु नसक्ने स्थिति भनेपछि हिँड्नु नसक्ने अरू अनेक किसिमको रोगहरू वेदाहरू यस्तो आइ नपरोस् र संस्थाले अब सबैलाई हेर्छु भन्छ, तर कतिपय कुराहरूमा अब कतिपय कुराहरूले गर्दाखेरि सकिँदैन, त्यहाँ पुग्नु नसकेको कारणहरू पनि हुन्छ। र त्यसले गर्दाखेरि यो सम्मान कार्यक्रम आज यहाँले राख्नुभयो, हाम्रो के अरे
ज्येष्ठ नागरिक राजदेवी समाज
ज्येष्ठ नागरिक राजदेवी ज्येष्ठ नागरिक समाजले यो अति राम्रो कुराहरू आयो र सदाकै यस्तो खालको कुराहरू चाहेको खण्डमा अब त्यो गर्नै पर्ने हुन्छ र हौसला पनि हुन्छ एउटा। अब र त्यसले गर्दाखेरि म यही यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यस्तो खालको कुराहरूलाई हामीले मनन गर्नुपर्छ, आशीर्वाद लिनुपर्छ हामीले कि अहिलेको समयमा अब अहिले हाम्रो आँखाले देखेको छ वृद्धलाई यो सम्मान त होइन, उहाँ पर बिस्तारो लगाएर उहाँ घरमा छोडिदिन्छ, के घर अरे हो त्यो
वृद्धाश्रम।
वृद्धाश्रमतिर। त त्यस्तो खालको चाहिँ कुराहरू नहोस्। भरसक हामीले हेर्नुपर्ने कुरा यी नै हुन् र मेरो यही कुराहरूलाई यहाँ जोडेँ र हामीलाई पनि आज यो उसमा हामी एकदमै खुसी छौँ र हामीले पनि अब आउने साल केही वर्षमा हामीले पनि त्यस्तो खालको कुराहरू पाओस् भन्ने, पाउनुपर्छ भन्ने आशा राख्दै मेरो दुई शब्द यहाँ राखेँ।
के भयो? म त यहाँ माथि छु। अँ, माथि माथि। किन, के काम पर्यो?
धन्यवाद। नमस्कार।
को भाइ?
र सान आफ्ना सार गर्वित कुराहरू राखेर आदरणीय दाजु नरबहादुर मोक्तानज्यू बिदा हुनुभयो।
ए ल ल ल, ए म त मिटिङमा छु। अँ, एकछिन टाइम लाग्छ, आउँछु। बर्छौँ भनेर आज बर्छौँ।
सामान्य एउटा जानकारी गरौँ, हामीले ज्येष्ठ नागरिक समाजमा लागिसकेपछि धेरै पनि भएको छैन यो। अहिले हामीले आफ्नै चाहिँ यो राजदेवी ज्येष्ठ नागरिक समाज भन्ने आफ्नै विधान बनाएर आफ्नै चाहिँ कर्मक्षेत्र, आफ्नै वडामा आफ्नै कर्मक्षेत्र बनाएका छौँ। र हामीले पोहोर साल पनि मतलब चाहिँ 100जना ज्येष्ठ नागरिक बुवा आमाहरूलाई तीर्थाटन गराएका थियौँ र अहिले पनि हामीले 70जना बुवा आमालाई हामीले तीर्थाटन गराएर ल्यायौँ। र हामी माथि विश्रान्ति मन्दिरसम्म गयौँ, तमोर मूलघाटसम्म। त्यहाँ पुगेर हामीले जतिजना मान्छे गएका थियौँ सबैले आफ्ना गोजीबाट निकालेर कसैले 500, कसैले 1000, कसैले 1100, कसैले 1500, कसैले 200, कसैले 100 गरेर हामीले कमसेकम 12,000 जति रुपियाँ त्यहाँ उठाएर त्यहाँ भएका ज्येष्ठ नागरिक वृद्ध वृद्धाहरूलाई मजाले खाना खुवाएर हामी आशीर्वाद लिएर फर्केका मान्छेहरू हौँ।
त्यसो हुँदाखेरि यहाँ आइपुग्यो। अब तपाईँहरूको आशीर्वाद हामीलाई सधैँभरि छ। हामी यो संस्थामा रहन्जेलसम्म हामी पुण्यकै मात्रै काम गर्छौँ, त्यसमा हाम्रो अर्को दोस्रो कुनै स्वार्थ छैन। र यति भन्दै अब आजको कार्यक्रमको अन्तिमतिर हामी आइपुगेका छौँ। हाम्रो आदरणीय अध्यक्षज्यू लाई आफ्ना दुईटा शब्दहरू राखिदिएर यो अभिनन्दन कार्यक्रमलाई समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म पनि बिदा लिनु हो, म पनि बिदा लिन्छु।
हजुर,
धन्यवाद सचिवज्यू।
म पनि बिदा लिन्छु।
उपस्थित बा श्री प्रसाद अनि ज्येष्ठ नागरिक समुदायहरू, सम्मानित आमा, हाम्रो राजदेवी ज्येष्ठ नागरिक समाजको सुरुवात त हामीले 80 सालमा गऱ्यौँ, तर हामी नै कुइराको काग गऱ्यौँ, के गर्ने के गर्ने, र यसलाई त विधान बनाएर अब सबै वार्डमा जान्छौँ, ठुला ठुला भवनहरू छन्, ज्येष्ठ नागरिक समाजका योगा छन् भनेर कहिलेकाहीँ बोलाउँछन्। अब हामी केही पनि छैन। यसो हेर्दा सबै खोज्दाखेरि हाम्रोमा त्यो नागरिक त्यो चाहिँ ज्येष्ठताको चाहिँ साइन चिन्ह नै छैन र यसलाई त दर्ता गरेर हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ एउटा राजदेवी ज्येष्ठ नागरिक एउटा संस्था गठन गऱ्यौँ, ज्येष्ठ नागरिक समाज भनेर। र जहाँबाट स्वीकृति दिनुपर्छ त्यहाँ जाँदा नाम चाहिँ राख्नुपर्छ, नाम नराखी कसलाई चाहिँ दिने हो भनेर चाहिँ अब जिल्ला प्रशासकहरू त्यहाँका मिटिङ बस्यो। मिटिङ बस्दाखेरि अनि हामीले तत्कालै के भन्ने त सबैको साझा मन्दिर राजदेवी हो, राजदेवीकै नामबाट चाहिँ यो समाज गठन गऱ्यौँ, त्यसकै नाममा स्वीकृत गऱ्यौँ, विधान ल्यायौँ अनि विधान बनायौँ। विधान स्वीकृत गरेको जेठ 13 गते स्वीकृत गरेर ल्यायौँ। त्यसको असारभित्रमा हामीले नगरमा सूचीकृत गऱ्यौँ। त्यसपछि होइन यो त अब सामाजिक संस्था हो, यसलाई त पान नम्बर पनि चाहिन्छ भनेर चाहिँ हामीले त्यसको केही दिनपछि चाहिँ पान नम्बर ल्यायौँ। अब यो ज्येष्ठ नागरिक त विशुद्ध यो चाहिँ आय आर्जन गर्ने संस्था होइन, यो चाहिँ कर छुट गर्नुपर्छ भनेर त छुटको प्रमाणपत्र ल्यायौँ अनि हामीले सब विधानमा एट्याच गऱ्यौँ अनि मात्रै हामीले सदस्य बनाउन सुरु गऱ्यौँ।
नन प्रफिट सुरु गरेका
अहिले हामी हिजोसम्ममा 131 जना भयौँ, हिजोसम्म 131 जना भयौँ।
25 31।
हामीले अहिले 200को मात्रै टार्गेट राखेको छौँ। त्यति गरेपछि हामी साधारण सभा गर्छौँ अनि नयाँ नेतृत्वहरू आउला, अलिक सक्षम आउला, त्यसले केही गर्ला भनेर हामीले त्यो स्थापित गरिदिन हामीले जोड गऱ्यौँ।
हजुर सर।